कतिका छोरा सरर विदेशमा गइरहेछन्, स्वास्नीहरू सरर विधवा भइरहेछन्।
गन्धर्व जातिलाई गाइने जाति पनि भन्ने गरिन्छ। पश्चिम नेपालको अधिकांश पहाडी जिल्लामा यो जातिको बसोबास पाइए पनि कास्कीको बाटुले चौरको गन्धर्व गाउँ यिनीहरूको मुख्य केन्द्र मानिन्छ। परापूर्व कालदेखि नै यिनीहरूको मुख्य काम मिठा मिठा गीत सारङ्गीको धुनसँगै गाएर अरूलाई मोहित पार्नु हो। गन्धर्वहरूले विभिन्न घटना र परिवेशका विषयवस्तुलाई गीत बनाएर सारङ्गीको धुनसँग गाउने गर्छन्। उनीहरूको गीत निकै मार्मिक र कर्णप्रिय हुने गर्दछ। वैशाख 12 गते गएको महाभूकम्पपछि यिनीहरूले गाउँदै आएका गीतमा पनि परिवर्तन आएको छ। प्रायजसो वीर रसपूर्ण कर्खा गीत, धार्मिक गीत, घटना गीत, लोकगीत र दुःख सुखका गीतहरू गाउने गन्धर्वहरू आजकल भूकम्प, यसले ल्याएको विपत्ति र भ्रष्टाचारका विषयलाई गीत बनाएर गाउँदै हिँड्न थालेका छन्।
72 साल बिग्रेछ दास भूकम्पले घरैमा नबस।
गन्धर्वहरू विभिन्न गाउँ बस्ती टोलमा आफ्ना गीत सङ्गीत सुनाउँदै हिँड्ने गर्दछन्। यसरी गीत गाएर मनोरञ्जन गराए बापत अन्न र पैसा दिने चलन छ। त्यसैबाट उनीहरूको जीवन गुजारा समेत चलेको छ। तर सारङ्गीको धुनमा गीत गाउँदै जसोतसो आफ्नो र परिवारको जीविकोपार्जन गर्दै आइरहेका गन्धर्वहरू बदलिदो समय र सञ्चार क्षेत्रमा भएको विकासले आफ्नो पेसा सङ्कटमा पर्न थालेको गुनासो गर्छन्।
पेसा त गरिएछ, तर चाहिँ पहिले मागेर यसरी डुबेर चाहिँ खान पाइन्थ्यो।
हेरा
अहिले चाहिँ अब जिमी जग्गा छैन। अन्त यो पेसाले चाहिँ अलिकति चाहिँ हामीलाई अहिले समस्या नै निस्किएको छ।
बस्ने हजुर गीत गाउँदाखेरि आनन्दै हुन्छ, त्यति साह्रै आम्दानी उठ्दैन हजुर। कराए कराए दक्षिणा हराइ हुन्छ, 5 रुपियाँ 2 रुपियाँ दिन्छन् खोजी खोजी। त्यसपछि अलि आफ्नो मिहिनेत उठ्दैन, जान परिवार पाल्नलाई अलिकति समस्या हुन्छ। त्यही भएर म त धेरै जस्तो हेराएर मलाई रुचाउँछु।
घरघरै रेडियो, टेलिभिजन, कम्प्युटर र हात हातमा मोबाइल, सिआरबिटी, आइपोड लगायतका प्रविधि भित्रिएपछि आफ्नो पुर्ख्यौली पेसाको अस्तित्व नासिने त होइन भन्ने चिन्ता उनीहरूमा छ। वास्तवमा नेपाली समाज र संस्कृतिको अनुपम विशेषताको रूपमा गन्धर्व पेसालाई लिन सकिन्छ। पुर्ख्यौली रूपमै गीत गाएर जीविकोपार्जन गरिरहेका गन्धर्व जातिको यो पेसालाई संरक्षण, सम्वर्धन र जीवन्त राख्नका लागि विशेष कदम चाल्नु जरुरी छ। तनहुँबाट बसन्त कँडेलको रिपोर्ट।